धरतीको ऋण। नेपालका ठूला पहाड र टल्किने हिमाल मुनि बसेको सानो गाउँ थियो रानीबस। बिहान उठ्दा गाईको घन्टी, कोइलीको स्वर अनि बारीमा झुल्किएको हिउँले गाउँलाई स्वर्ग जस्तै देखाइदिन्थ्यो। त्यही गाउँमा जन्मिएको थियो आरव। ऊ साधारण किसानको छोरा थियो। बुवा आमा बारी खनेर परिवार पाल्थे, तर आरवलाई भोकभन्दा ठुलो चासो थियो हजुरबाको कथा। हजुरबा वीर गोर्खा थिए। पुरानो टाउकोमा बारुदको घाउ, खुट्टामा गोलीको दाग। जब बेलुकी आगो ताप्थे, उनी कहिल्यै कथा बिना चुप लाग्दैनथे। देश भनेको केवल सिमाना होइन, देश भनेको त्यो माटो हो जहाँ हाम्रो नाल गाडिएको छ। त्यो नाल काटियो भने जीवन कस्तो हुन्छ? त्यसैले देशप्रेम भनेको आत्माको सास हो। यी वाक्यहरूले आरवको मुटुमा अदृश्य बिउ रोपिदियो। आरव पढाइमा तेज थियो। गाउँकै सानो पाठशालामा ऊ शिक्षकहरूको मनपर्ने विद्यार्थी थियो। साथीहरू विदेश जाने सपना देख्थे, तर आरवले भने अर्कै सपना बोकेको थियो। उनले शिक्षकलाई भन्थे, "सर, मलाई लाग्छ यदि सबै युवाले विदेश गए भने यो देशको अङ्गालो खाली हुन्छ, अनि कसले देशलाई उठाउँछ?" शिक्षक मुस्कुराएर भन्थे, "बाबु, तिम्रो सोच असाधारण छ। देशलाई उठाउने शक्ति तिमी जस्ता सन्तानमा छ।" गाउँलेहरू भने ऊ पागल छ भन्ने गर्थे, किनकि धेरैले मान्थे देशप्रेमले पेट भर्दैन। तर आरव भन्थ्यो, पेट त धानले भरिन्छ, तर आत्मा भने केवल मातृभूमिको कर्तव्यले मात्र भरिन्छ। समय बदलियो। छिमेकी राष्ट्रले सिमाना मिच्ने षड्यन्त्र गर्न थाल्यो। गाउँ सहर सबै त्रसित भए। सेना भर्ती खुल्यो। गाउँमा धेरै युवाहरू त विदेशमै भएकाले भाग लिएनन्, तर आरव, जो अझै जवान थिए, पहिलो दिन नै सेना भर्ती कार्यालय पुगे। हजुरबाले काप्दै हात समाएर भने, "बाबु, मेरो सपना त यही थियो कि मेरो जीवनले दिएको कथा तिमीले पनि निरन्तरता देऊ। तर याद राख, सत्य र देशप्रेमका लागि लड्दा शरीर त मर्छ, तर आत्मा कहिल्यै मर्दैन।" युद्ध सुरु भयो। आरवलाई हिमालको गोरेटो हुँदै सीमातिर पठाइयो। रातभरि आँधी हुन्थ्यो, दिनभरि बम वर्षा। त्यो युद्धभूमि केवल बारुद र लासको थुप्रो थिएन, त्यो धरती माताको परीक्षा थियो। एक दिन छिमेकी सेनाले गाउँतिर हान्न थाले। आरवको आँखा अन्धकारले ढाकियो। त्यो गाउँमा उसका बाबुआमा, दिदी बहिनीहरू थिए। सैनिक साथीहरू आत्तिएका थिए। आरव भने गर्जियो, मातृभूमि रोएको छ। जबसम्म मेरो रगत बग्दैन, कसैले गाउँमा पाइला राख्न पाउने छैन। त्यो रात बारुदको आगोले आकाश तातो थियो। आरव अगाडि दौड्यो, हातमा बन्दुक तर मुटुमा देशको धड्कन। छिमेकी सेनाले ठुलो बम प्रहार गर्न थाले। आरवले देख्यो, साथीहरू घाइते, गाउँतिर आक्रमण बढ्दै। त्यस क्षण ऊ केवल सैनिक मात्र रहेन, ऊ धरती माताको ढाल बन्यो। उसले आफ्नो शरीरलाई शत्रु बम रोक्ने साधन बनायो, तर छिनमै ठुलो विस्फोट भयो। धुवाँ छायो, आवाज थामियो, तर गाउँ बच्यो, सहर बाँच्यो, देश सुरक्षित रह्यो। आरवको शरीर त्यही युद्धभूमिमा लड्यो, तर उसको आत्मा मातृभूमिको अङ्गालोमा उठ्यो। युद्धपछि गाउँलेहरूले चौतारामा उसको मूर्ति बनाए। मूर्तिको तल सुनौलो अक्षरमा लेखियो, धरती माताका सन्तान कहिल्यै मर्दैनन्। उनीहरू आफ्नो माटोमा जिउ बिउ भएर पुस्तौँ पुस्तासम्म बाँचिरहन्छन्। हजुरबुवा त्यहाँ बसेर आँसु झार्दै भन्थे, म गर्व गर्छु, मेरो नातिले मेरो अधुरो ऋण पुरा गरिदियो। अब यो देश हाम्रो होइन, उसकै नाममा जीवित छ। यो कथा आरवको मात्र होइन, प्रत्येक नेपाली युवाको हो। देशप्रेम भनेको केवल गीत गाउने वा झन्डा बोकेर मार्च गर्ने कुरा होइन। देशप्रेम भनेको कठिन समयमा मातृभूमिको लागि जीवन अर्पण गर्ने साहस हो।